देउबाजीको एउटा चाहिँ मैले के देखेँ भने अहिले आएर चाहिँ पछिल्लो समयमा पार्टी सभापतिको रूपमा उहाँ एक्टिभ हुनुहुन्न, उहाँ हस्तक्षेप गरिराख्नु भएको छैन। उहाँको पार्टी जसुकैले जसुकै भनोस्, यो अधिवेशन चुनावभन्दा अगाडि अधिवेशन भएन भने उहाँको पार्टी चाहिँ तपाईँको ले चाहिँ नि नराम्रो स्थिति भोग्नुपर्छ। किनभने कुनै पनि जिल्ला, एउटा यस्तो जिल्ला बाँकी छैन जहाँ चाहिँ विवाद छैन।
चुनावभन्दा अगाडि नै कङ्ग्रेसको अधिवेशन भएर नेतृत्व
हुनैपर्छ। भएन भनेदेखि तपाईँको काङ्ग्रेस अब अधिवेशनले नेतृत्व हस्तान्तरण गर्छ कि गर्दैन त्यो मलाई थाहा छैन।
होइन, तर उहाँ स्वयंले त म अब नेतृत्वमा छैन भनेर
उहाँ बस्न पनि पाउनुहुन्न विधान त।
विधान त फेरि त्यो पनि भन्न नमिल्ने रहेछ। एमालेको विधान त संशोधन गरियो,
अब यहाँ अलि गाह्रो छ काङ्ग्रेसको विधान संशोधन गर्न,
एमालेमा 2 कार्यकाल 70 वर्षको उमेर हद, केपी ओलीले त्यो दुइटै चिज त
फालिदिए। अब त्यो फाल्ने होइन, शेरबहादुरजीमा त्यति चाहिँ नि तपाईँको ऊ छ, त्यो फाल्दैनन् पनि, त्यति चाहिँ गर्दैन।
मतलब देउवाले त्यति चाहिँ नि
जेसुकै भए पनि उहाँले गरेका चाहिँ नि अहिलेका गतिविधिहरू तपाईँको चाहिँ नि समय सम्मत नहोलान्, समाजसम्मत नहोलान्, तर डेमोक्रेटिक चाहिँ नि तपाईँको उसो भ्यालुजहरूमा चाहिँ नि कोर भ्यालुजहरूमा उहाँले त्यसरी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भ्यालुमा चाहिँ दुइटै कम्युनिस्ट पार्टीका अध्यक्षहरूले आफूलाई चाहिँ अझै 1-2 कार्यकाल 3 कार्यकाल
अब माओवादीको कुरा छोड्नुहोस्, हेर्नुहोस्, कम्युनिस्ट पार्टीको परम्परा नै हो। माओले त्यत्रो वर्ष राज्य गर्नुभयो, हाम्रो नेपाली माओ प्रचण्डजी उहाँलाई पनि राज्य गर्नु दिनुपर्छ। त्यति बेला चाउएनलाई जस्ता मान्छेले, तेङ सेवापिङ जस्ता मान्छेले पनि विरोध गरिरहेका थिए। आज जनार्दनजीहरूले गरे जस्तै विरोध, वर्षमानजीहरूले गरे जस्तै विरोध, त्यसो के अर्थ छैन।
म यी पानीका फोका जस्ता हुन्, विरोध हुन्छन्, हराउँछन्, बिलाउँछन्।
अब तपाईँको चाहिँ के भनेदेखि अब उहाँलाई चाहिँ नि प्रचण्डजीलाई लाग्छ कि म चाहिँ नि अब अलिकति आरामसित बस्छु, यिनीहरूले चलाउनु देश भनेर आफूलाई संरक्षकको रूपमा जसो पछिल्लो समयमा महत्त्वले राखेका थिए होइन, देङलाई लिएर आए, चौमेनलाई चाहिँ तपाईँको चाहिँ अपलिफ्ट गरे, सबै कुरा गरे नि पछि त त्यस्तो गरेर बस्न सक्छन् प्रचण्डजी। तर त्यो टाइपका कम्युनिस्ट होइन नि त हाम्रो ओलीजीहरू।